साथीहरू, स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। आज यो भिडियोमा कान्छी सिरियलको बारेमा छलफल गर्नेछौँ। तपाईहरूलाई कान्छी सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। अनि तपाईहरूलाई यो मेरो रिभ्यु भिडियो कस्तो लाग्छ, कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। कान्छी र सागरका भाइ आफ्ना घर फर्किए। आमाले स्वागत गर्नका लागि फुलमाला अबेर लिएर बसेकी थिइन्, तर सागरलाई रिस उठेर त्यो अबेर सबै आफ्नै आमाको अनुहारभरि छरिदिए। सागरलाई धेरै रिस उठ्यो। अब सागर र कान्छी मिलेर आमा र मामालाई के गर्लान् त साथीहरू, छलफल गरौँ। सागरकी आमा र मामालाई सागरले अब ठुलो सजाय दिनेछन्। आमालाई आफ्नै छोरा मार्नका लागि यतिसम्म गरिन्, त्यो सबै पैसा पाउनका लागि यस्तो गरिन्। आफ्नो बुहारीलाई पनि नराम्रो व्यवहार गरिरहेकी छिन्। यस्तो अन्याय अत्याचार गरेको कुरा सागरले थाहा पाइसकेका छन्, तर कान्छीले जहिले राम्रो सोच्ने भएकाले एकचोटिलाई माफी पनि दिन सक्छिन्। अब सबैजना मिलेर बसौँ भनेर तपाईहरूलाई कान्छीले माफी दिनु हुन्छ या हुँदैन, ती पापीहरूलाई सजाय दिनुपर्छ भन्ने लाग्छ भने कान्छी र सागरलाई कमेन्ट गरिदिनु होला। कान्छी र सागरका धेरै दुश्मन छन्। घरमा आमा पनि दुश्मन छिन्, उता सलिना प्रिय सलिनाको मामा पनि छन्। गाउँमा बसे भने कान्छी र सागरलाई यिनीहरूदेखि बच्न धेरै गाह्रो छ। सहर गए पनि त्यो घरपेटी पनि जेलबाट छुटेको हुन सक्छ, त्यहाँ पनि ठुलो समस्या आउन सक्छ। तर कान्छी र सागर सधैँ एक भइरहे भने जस्तोसुकै बाधा पनि पार गर्न सक्छन् भन्ने हामीलाई लाग्छ। गाउँका केही व्यक्तिहरूले सागर मरिसक्यो भनेर कान्छीलाई मनपरी दोष लगाएका थिए। अहिले सागरलाई जिउँदै देख्दा उनीहरूले सागर र कान्छीको अगाडि मुख देखाउन सकिरहेका छैनन्। सागरलाई अब आमाप्रति कुनै माया छैन, किनभने आमा त मेरो लागि होइन रहेछन्, पैसाको लागि बिक्ने रहेछन्, म त चाहिने रहेनछ, अब त बुहारी पनि चाहिने रहेछ, यस्तो आमालाई के आमा भन्नु भनेर सागरले सोचिसकेका छन्। अब सागर र कान्छी मिलेर सहर गएर बुबालाई खोजेर बुबासँगै बस्नुपर्छ र आमालाई भने माया गर्नु हुँदैन, घृणा गर्नुपर्छ। सबै दुश्मनलाई जितेर सागर र कान्छी मिलेर सधैँ बस्नुपर्छ भन्नेले यो भिडियोमा कमेन्ट गर्नुहोला। अनि यो भिडियो मन परेमा एक लाइक, एक सेयर र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।